हेलो साथीहरू, welcome back to our channel। साथीहरू, अहिले चाहिँ म भरतपुर आइसकेको छु, हस्पिटलमा चेकअपको लागि आएको छु। साथीहरू, अहिले चाहिँ म साली घरमा आइपुगेर सार भाइलाई लिएर म भरतपुरबाट नारायणघाट जाल किन्न जाँदैछु। साथीहरू, फाँसी जाल किनेर ल्याउनु पर्यो साथीहरू, बेच्नको लागि र आफूलाई पनि थाप्नको लागि ल्याउनु पर्यो भनेर म चाहिँ भरतपुरबाट जाँदैछु साथीहरू। ल साथीहरू, यहाँ चाहिँ हामीले जाल गन्दैछौँ। यति धेरै जाल पाउँछ कि यहाँ हेर्नुहोस् त साथीहरू, जालहरू चाहिँ गनिरहेको छ कि यो हातले गन्ने होइन कि चप्पल हुँदो रहेछ। एक एक हातको उसमा यो चप्पलहरू गाँसेको हुँदो रहेछ। अनि चप्पलको यो सानो सानो टुक्रा गनेपछि ठ्याक्क थाहा हुँदो रहेछ कि साथीहरू, यति हात भनेर चाहिँ।
गाइजहरू, म चाहिँ यहाँनिर नारायणघाटमा छु। भरतपुरबाट म यो जाल लिएर आएको छु है साथीहरू।
हेर्नुहोस्, हरेक किसिमको जालहरू चाहिँ यहाँ पाइन्छ है साथीहरू।
यहाँ चाहिँ पहिला पनि यहीँ थियो होइन, व्यापार चाहिँ मैले लगेर कम्पनी।
यहाँनिर चाहिँ हाम्रो दोस्तले निकाल्दैछ छानी छानी जालहरू। मैले 4-5 पिस लिँदैछु। गाइजहरू हेर्नुहोस्, थरी थरीको जालहरू यहाँ चाहिँ फाँसी जालदेखि लिएर यस्तो यस्तो महाजालहरू पनि, यो कुवाको जालहरू पनि धेरै सबै किसिमको जालहरू चाहिँ पाइन्छ है साथीहरू। यहाँनिर चाहिँ तपाईँहरू पनि यसो आउनु होला है त। यो पहिला भरतपुर भन्छ कि नारायणघाट? नारायणघाटमा है साथीहरू। यो चाहिँ
साथीहरू, यो चाहिँ भरतपुर हस्पिटलको चाहिँ यहाँ चाहिँ चेकअपको लागि टोकन लिएर लाइन बसेकोहरू छन् है साथीहरू। यति धेरै प्याक छ कि यति धेरै प्याक छ साथीहरू। यो गर्मी बढ्यो नि, अब गर्मी बढ्न साथ यहाँनिर डेङ्गु रोग, त्यतिकै मच्छरहरूले टोक्नेहरू, हरेक किसिमको रोग हुँदो रहेछ कि, झाडा पखालाहरू, त्यस्तो बिरामीहरू मात्रै धेरै छ कि साथीहरू। गर्मी महिना लागिसकेपछि चाहिँ म पनि आएको छु साथीहरू। टोकन नम्बर चाहिँ 356 छ है साथीहरू। मेरो चाहिँ पालो आइसकेपछि एकछिनमा जानुपर्छ साथीहरू। यति धेरै प्याक छ कि, यति धेरै प्याक छ कि हेर्नुहोस् त, जहाँ पनि के हस्पिटलमा हेटौडामा पनि त्यस्तै छ, भरतपुरमा पनि त्यत्तिकै छ। मान्छे यति बिरामी हो कि साथीहरू। ल साथीहरू, हस्पिटलमा चाहिँ यत्तिकै छ पालो, कहिले आउला डाक्टर, फेरि पालो आइसकेपछि डाक्टर आउनु टाइम लाग्छ साथीहरू, 10 बजेपछि मात्रै आउँछ। सरकारी हस्पिटलको डाक्टरहरू सबैलाई थाहा छँदैछ तपाईँहरूलाई। साली र म आएको छु साथीहरू। साली चाहिँ यस्तो जाडो भइरहेको छ मलाई, सालीलाई चाहिँ गर्मी भयो भनेर भित्र बसिरहेको छ कि साथीहरू। के हो के हो खै, म अलिक कमजोर भएर हो कि एकदम धेरै जाडो लागिरहेको छ कि साथीहरू। मेरो चाहिँ टोकन नम्बर चाहिँ यहाँ छ साथीहरू, 356 नम्बरमा परेको छ पालो। अब यो आइसकेपछि अर्को डाक्टर भेट्ने बेला पनि फेरि टोकन काट्नै पर्छ है साथीहरू। यस्तो छ, डाक्टरको लाइन टोकन काटेर जानुपर्छ। फेरि अर्को लाइन छ, अनि ब्लड लिने ठाउँमा लाइन, फेरि यता रिपोर्ट लिने ठाउँमा लाइन, कहाँ मात्रै बस्ने होला कि साथीहरू लाइन पनि। अब एक ठाउँ साली राख्नु पर्ला, अर्को ठाउँ आफै बस्नु पर्ला। अब 3-4 जना ल्याउनु पाए त अझ सजिलो हुन्थ्यो। के गर्नु साथीहरू, यस्तै छ हौ। ल हस्पिटलको पीडा चाहिँ यस्तै हुँदो रहेछ, पीडादायक हुँदो रहेछ साथीहरू। त्यही पनि केही छैन, आफ्नो ज्यानको लागि होस्, आफ्नो रोग छ जीवनमा होइन, रोगको लागि भयो भने त लड्नै पऱ्यो नि। हस्पिटल आएर गाह्रो छ हौ साथीहरू, रोगसँग त लड्न सक्ने क्षमता हुनुपर्दो रहेछ। हुन त सानै चिज उमेरमा चाहिँ धेरै कामहरू सबै चिजहरू मैले पुरा गरिसकेर हो क्या हो, मेरो आयु पनि त्यति लामो छ जस्तो चाहिँ लाग्दैन कि साथीहरू। मैले सानो उमेरमै धेरै चिजहरू गरेको थिएँ कि पहिला पैसा पनि कमाएकै थिएँ, 2-4 पैसा फिल्महरू खेलेर यताउति मोज मस्ती धेरै गरेको थिएँ कि साथी। इन्जोय लाइफमा चाहिँ मैले धेरै इन्जोय नै गरेको थिएँ कि। यहाँ त्यत्रो 80-90 जनालाई डान्स सिकाएर चाहिँ कल्चर चलाएर बसेको पनि थिएँ साथीहरू। यस्तै हुन रहेछ साथीहरू, सबै चिज गरेँ है जीवनमा। फिल्मै खेलेँ त्यत्रो, सिरियलहरू त्यत्रो गरेँ होइन, म्युजिक भिडियोहरू त्यत्तिकै गरेको थियो। सब चिजहरू मैले
साथीहरू, नयाँ भवन
सानो कलिलै उमेरमा पुरा गरेको थिएँ साथीहरू। त्यही भएर आयो अलिक छोटो जस्तै छ, अलिक चाँडै जानको लागि हो कि जस्तो पनि लाग्छ है साथीहरू।
रहेछ।
साथीहरू अहिले चाहिँ पालो चाहिँ टोकन नम्बर चाहिँ 265 पुगेछ साथीहरू। हाम्रो चाहिँ 356 छ है साथीहरू। अझै कति कति टाइम लाग्ने हो थाहा छैन है साथीहरू। वेट गरेर बसिरहेको छु। साली पनि आएको छ। सालीलाई जाडो गर्मी भयो भनेर त्यही पनि आएर बसेको छ भेनाजुसँग यहाँनिर है। सालीलाई नि गाह्रो छ हौ, आउँदै पछि दुःख दिनुपर्छ।
पर्दैन आउनु भन्यो भने जान्छु एक्लै, कहाँ भेनाजु एक्लैलाई पठाउनु, म गइहाल्छु नि भन्छ, आउँछ। सालीलाई भोक लागिसक्यो होला, अब पालो आउन टाइम लाग्छ। अब एकछिनमा गएर सालीलाई खाजा खुवाउनु पर्यो। खाजा त त्यही चटपटे त हो नि। हेर्नुहोस् त साथीहरू, हस्पिटलमा यति धेरै मान्छे छ साथीहरू, यति धेरै मान्छे छ। यत्रो मान्छेको पालो चाहिँ कहिले आउने होला कि साथीहरू। साथीहरू अहिले चाहिँ साली भेना टक्क अटोमा चढेर हिँड्दैछौँ है साथीहरू। साली र भेना चाहिँ, साली चाहिँ हाँसेर लजाएर मक्ख छ है साथीहरू, मरिमरि हाँसेको छ है साथीहरू। ल अटो यस्तो स्पिड छ कि बिहान चिसो हावाले हेर्नु न झ्यालबाट कस्तो हावा आइरहेको छ कि साथीहरू। साली चाहिँ जोर हाँसिरहेको छ, भेनाजुलाई जाडो भयो भनेर। गाइजहरू म चाहिँ भरतपुरबाट घर आइपुगिसकेँ है साथीहरू। अलिकति अर्को पनि समस्या देखियो है योपालि चाहिँ। यस्तो एउटा रोग लागिसकेपछि हजारौँ रोग लाग्दो रहेछ साथीहरू। फेरि सुगर, हल्का सुगर देखेर अलिकति औषधि चाहिँ मैले युज गरेन। अब एक दुई हप्ता मुख बारेर हेर्नुपर्ने, त्यति धेरै बढी त होइन, थोरै मात्रै हो, औषधि खाइहाल्नु पर्ने छैन। मुख बारेर कन्ट्रोल गर्नुहोस्, त्यसपछि पनि बढ्यो भने चाहिँ अनिखेर विचार गरौँला भन्नुभएको छ। अलिकति तनावै तनाव भयो साथीहरू होइन। भिडियो पनि हाल्नु नपाएको धेरै भयो कि साथीहरू। म चाहिँ भरतपुर गएर हस्पिटल जाने आउने ओहोरदोहोर के, घरमा हस्पिटल घरमा गर्दा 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 हिँड्दा हिँड्दा एकदम थकित हुने के। अब त्यही त रिपोर्ट लिन जाऊ, फेरि रिपोर्ट आज देऊ भोलि आउँछ अर्को आउँछ, यति गाह्रो होइन हस्पिटलमा। फेरि अहिले गर्मी बढिसकेपछि बिरामी मान्छे धेरै हुने के, बिरामी प्याक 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 जता पनि। मेरो चाहिँ बिमाको कार्ड, बिमा चाहिँ हाम्रो हेटौँडाबाट गरेको थिएँ कि, हेटौँडा हस्पिटलको, त्यहाँबाट रिफर लिएर जानुपर्ने रहेछ। अस्ति चाहिँ मैले रिफर बनाउनै सकेन, त्यहाँ पनि प्याक भयो के, धेरै मान्छे भएर अनि धेरै खर्च लाग्ने। अहिले चाहिँ यो रिफर लिएर म बसेरै रिफर लिएर यो अस्ति जाँदा चाहिँ हेटौँडाबाट रिफर लिएर गइसकेपछि चाहिँ अलिक औषधिमा पनि धेरै छुट हुँदो रहेछ कि। अब महँगो महँगो औषधि चाहिँ बाहिर पठाइलिनलाई अलिक त्यो सस्तो दुई पर्ने पनि अब सस्तो भने पनि महँगै थियो कि, औषधिहरूमा चाहिँ अलिकति छुट पाएँ, एकदम खुसी छु होइन। रिफर ब्लडहरू चेक गरेको पनि अलिक कमै लाग्यो पैसा, योपालि त्यति धेरै खर्च पनि भएन होइन। जे होस् अब अर्कोचोटि जाँदा पनि अलिकति बरु धैर्य गर्ने, रिफर चाहिँ लिएरै जानु पर्दो रहेछ के। मेरो छोरी चाहिँ साथीहरू बाबा नआउने ज्याल, बाबा पापा लिएर आउनु पापा लिएर आउनु भनेर यति फोनमा रुन्थ्यो। अब आयो, बाबा चाहिँदैन, मम्मी आज स्कुलमा गएको छ, मम्मी चाहिँ एक्जाम छ कि साथीहरू अहिले स्कुलमा, अनिखेर गएको छ, छोडेर गएको आज मम्मी जाने मम्मी जाने भनेर रोएर झन् चक्र छ, रोको रोकै छ। 100 रुपियाँभन्दा बढी त यसलाई फकाउनलाई खानै दिएर सिद्धिसक्यो कि। फ्रुटी खायो, लिची जुस खायो, चिजबल खायो, कुरकुरे खायो, चुइकम खाने भन्छ हेर्नु कति फकाउनु के। अब आफूलाई फकाउनु भनेको आउँदैन फेरि, टन्न रिस उठ्छ, चुप लाग भने मान्दैन, अनि उसलाई फकाउनुलाई त त्यही दिनुपर्ने हो। मम्मी चाहिँ अनि धेरै खानेकुरो दियो भने फेरि कराउँछ। दाँत त एउटै छैन है, पसलको चिजहरू खाएर यस्तो छोटी भइसक्यो होइन, नक्कली छोरी है।
Bye.
यो कसले पठाएको हो छोरीलाई?
Bye.
यो बाबालाई हो, बाबाले हो त, आन्टीले पठाएको हो। यसलाई के भन्छ? यसलाई के भन्छ? गुडिला हो,
Gudia.
गुडिया हो।
Gudia.
यसले कट्टु लाग्छ छैन अरे हो। ल अब यसलाई कट्टु बुबु पनि खुवाइदेऊ। यस्तै छ साथीहरू है। छोरी चाहिँ बाउ नभए बाबा, आमा नभए मम्मी, यस्तै हो।
दुवैजना एकै ठाउँ चाहिने रे यसलाई भन्छन्। साथीहरू यस्तै छ आजको भिडियो चाहिँ है। भरतपुर गयो, जाल किनेर ल्याएको छु मैले, फाँसी जाल है साथीहरू। त्यो जाल पनि बेच्नलाई ल्याएको हो मैले, आफैले पनि थाप्छु बेच्नलाई। सबको अर्डर छ कि पुगेन कि साथीहरू। 4 पिस ल्याएको, 80 हातको, 100 हातको, 95 हातको, 50 हातको ल्याएको, पुगेन। अब फेरि अर्कोचोटि जाँदा ल्याउनु पर्ला। अनि आफूलाई एउटा राखेको छु, छोटो मात्रै बस्यो 50 हातको, त्यो भए थाप्नु पर्यो। अब बिहान बिहान हिँड्नुपर्ने भयो, अर्को रोग छ कलेजोको समस्या, अनि डाक्टरले नहिँड्नु आराम गर्नु भन्नुभएको छ। अब फेरि हिँड्नुपर्ने रोग लाग्यो, सुगर लागेपछि त बिहान बिहान हिँड्न पर्ने रे, ढेँडो खानुपर्ने रे, रोटी खानु रे, खाना कम खानु रे। त्यस्तै हो साथीहरू, रोग लागेपछि हरेकको लाग्दो रहेछ। तर पनि म हिम्मत हार्दिनँ। जबसम्म साथीहरू मेरो यहाँ बत्ती निभ्दैन नि तबसम्म म बाँच्छु जस्तो लाग्छ है। बाँच्नलाई नै रहर छ, किनभने म एक्लो भए त जे पनि हुन्थ्यो होला। मेरो यति प्यारी मेरो ज्ञानी छोरी, मेरो बुढी छ, मेरो छोरी छ, बाउ भएको जस्तो हुँदैन नि त, यिनीहरूलाई अलिक गाह्रो हुन्छ। त्यसको लागि भए नि म बाँच्न चाहन्छु साथीहरू। बरु सारा सम्पत्ति सिद्धियोस्, यिनीहरूकै लागि भए नि म बाँच्न चाहन्छु।
हिजो पसलमा गएको, अर्को पसलमा गएको।
अब छोरीले अब डाक्टर पढ्नुपर्छ ल, डाक्टर पढ्ने
ल हिजोको त्यस्तै ठुलो भएर जान्छ उता त्यहाँ ऊ मान्छेको पसलमा अर्को
ठुलो भएर, ल छोरी ठुलो भएर डाक्टर पढ्ने, बाबाले जग्गा बेचेर भए नि तिमीलाई डाक्टर पढाउने, हस् ल।
ल
यस्तै छ साथीहरू है, हाँसी मजा हो होइन।
आपसु हान्ने बाबाले, आपसु हान्ने बाबाले, डाक्टर पठाएर बाबाले।
अब हामीले सपना त देख्ने हो नि, सपना बाहेक अरू के चाहिँ देख्न सक्छ र साथीहरू। यस्तै छ साथीहरू, हाम्रो भिडियोलाई हेरिदिनु होला, सब्सक्राइब पनि 1K cross भएर 1500 पुग्न लागेको छ साथीहरू। अझै तपाईँहरूको माया सपोर्ट चाहिएको छ मलाई। अब 2 पैसा आउने टाइम भएको छ, वाच टाइम पनि पुग्न लागेको छ। अब मोनिटाइज भइसकेपछि 2-4 पैसा म युट्युबबाट नै कमाउने हुन्छु। त्यसपछि त म अलिक मलाई हल्का सजिलो हुन्छ नि त साथीहरू। त्यसैले हजुरहरूले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। त्यति भन्दै साथीहरू आज चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। Bye Bye, bye छोरी।
Bye. Bye. Bye bye.